नमस्ते।
टोकेको छ।
ल बाई चाहिँ भन। I love you.
ये जान्न।
तेने हेर म तेने। गाइस welcome, फेरि पनि स्वागत गर्न चाहन्छु। आज खाना चाहिँ यस्तो हुन्छ हाम्रो। छुर्पी,
रोटी, खिर।
हेलो गाइस, नमस्ते।
Hello guys, namaste.
Welcome to my YouTube channel. यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ राज गोर्खाली अफिसियल युट्युब च्यानल र साथमा म छु राज गोर्खाली है। फस्याङ फस्याङ गर्दै, फस्याङ फस्याङ गर्दै, पसिना पसिना गर्दै उकालो चढिरहेको अवस्था। म चाहिँ यहाँबाट आएको हो। यो चाहिँ लप्सीबोटको बाटो रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ म यो कैसाङको तलपट्टिको बाटोमा आइपुगेको छु। विशेष गरेर म चाहिँ गाउँ जाँदै अहिले चाहिँ गाउँ किन जाँदैछ त भन्दाखेरि साउन सक्रान्ति मनाउनुको लागि। आया बाटो फेरि यस्तो उकालो छ है, घाम यहाँनिर रहेछ, गाउँ यहाँनिर छ। म छु यता। 2 घन्टा भयो हिँड्दा हिँड्दा। अब केही बेरमा त के भन्नु, केही घन्टापछि पुग्छौँ गाउँ। त्योभन्दा अलिकति माथि पानी सानी खाएर चाहिँ एकछिन आराम गरेर चाहिँ हिँडिसकेको अवस्था छ। साथीहरू भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। लप्सीबोट, यमगाउँ, गुम्दा सबै देखिरहेको अवस्था छ। कहिलेसम्म हिँड्नुपर्ने होला यार यस्तो उकालो बाटो है। गाउँ त हिँड्न त मन लाग्छ, जान त मन लाग्छ है। साथीभाइ आफ्नो परिवार सबैले भेट्न जानु मन लाग्छ, हप्तै पछि जानु मन लाग्छ, तर के गर्नु बाटोको स्थिति यस्तो छ। हेर्नु साथीहरू पसिना, फेरि झोला पनि एकदमै गरम छ है। आफूले चाहिने सामानहरू लिएर एकदमै हिँड्न मन लाग्छ। फेरि laptop, camera, drone, GoPro, power bank इत्यादि। आँप पनि 1 किलो छ है फेरि आमा बुवालाई भनेर होइन। आफूले चाहिने सामान चाहिँ फेरि म एकदमै बोक्नु मन लाग्छ, तर गरम चाहिँ लास्टै गरम छ क्या मेरो ब्याग। Welcome back साथीहरू, म चाहिँ यतिखेर 1 घन्टापछि माथि गुन्दा भन्ने ठाउँमा आइपुगेको छौँ। अब चाहिँ यताबाट माथि हो बाटो चाहिँ, पुरानो बाटो चाहिँ सिधा हो, अनि माथि गाडी बाटोको कारणले गर्दाखेरि यो तेर्सो बाटो चाहिँ बिग्रिएको छ माथिबाट त्यो ढुङ्गाहरूले गर्दाखेरि। अनि यताबाट ठ्याक्कै यो डाँडा निस्किने बाटो रहेको छ। ऊ यहाँबाट हो अस्ति बनाएको बाटो, हाम्रो पहिलाको पुरानो बाटो चाहिँ यहाँबाट हो, अहिले नयाँ बाटो चाहिँ यहाँबाट गएर माथि डाँडाबाट ऊ यहाँबाट यस्तो हुन्छ है। आहा, यहाँको इन्भाइरोमेन्ट नै एकदमै छुट्टै। कसरी छुट्टै त भन्दाखेरि चिसो हावा होइन, एकदमै नेचुरल एसी, यस्तो दामी। म चाहिँ अहिले डाँडामा आइपुगेँ है। ल यहाँबाट चाहिँ गाडी रोड यहाँसम्म, अब यसपालिको बजेटले यहाँबाट यता है। गाउँ चाहिँ बादल मुनि छ, तलतिरको हावा र यहाँको हावा छुट्टै। आहा, सधैँ यस्तो हावामा बस्न पाए पो आनन्द आउँछ त है। यो सिङ्ला खर्ला मोटर बाटो हो यो चाहिँ है। यसपालिको बजेटले फेरि यसपालिको बजेटले यहाँबाट जोड्दैछन्। ल अब चाहिँ सिधै तेर्सो ऊ त्यहाँसम्म, अनि सिन्डोङ खोलामा चाहिँ म चाहिँ पानी खानेछु। खानेपानी चाहिँ यहाँनिर यस्तो राम्रो बोतलमा थापेर खानु पर्यो। चिसो पानी के यहाँको, आहा यस्तो चिसो पानी त यार। आहा चिसो पानी यार, चिसो मौसम चिसो पानी, क्या राम्रो।
यस्तै छ ग्रामीण सडकहरूको अस्तव्यस्त। फर्स्ट बजेटले ट्र्याक खन्यो, फेरि पछि छुटाउँछन्, फेरि सफा गर्छन्, त्यस्तै त्यस्तैमा सिद्धिन्छ ग्रामीण क्षेत्रको आसपासको सडक खण्डहरू। पहिरो नजाने कुरा नि आउँदैन है, बर्खा लागेपछि त बर्खा के अरे पहिरो त गइ नै हाल्दो रहेछ। पहिरो जाऊ है भनेर खनेको जस्तो मात्र भयो त हौ यहाँनिर त बाटो। के हो यो खास, पुरै बाटैभरि जति खनेछ त्यति नै माथिबाट खसेको छ त, के हो यो। पहिला पहिला यहाँनिर घट्टा थियो है, घट्टा पुरानो अलिअलि रहेछ यो घट्टा। यहाँनिर घट्टा थियो है, घट्टा यो पानी घट्टा के, पानी घट्टा हो यो। अहिले त अब गाउँघरमा एउटा दुईवटा त मेसिनहरू भइहाल्छ, यो पिठो पिन्ने मिलहरू भइहाल्छ। त्यसले गर्दाखेरि त्यस गाउँघरको पानी घट्टाहरू चाहिँ हराउँदै गइरहेको अवस्था छ। अनि यहाँबाट यसरी पानी लगेर ठ्याक्कै यहाँनिर चाहिँ त्यो पानी घट्टा थियो, यहाँनिर राम्रो आँगन थियो है, तर के गर्नु लोप हुँदै गयो। त्यसलाई पनि अब संरक्षण गरेर त राख्नुपर्ने हो, तर यस्तै यस्तै ठाउँ नै त्यस्तै त्यस्तै भयो, त्यसले गर्दाखेरि अब त्यस्तै भयो। अहिले गाउँघरमा मेसिन आयो, मिलहरू आयो, त्यसले गर्दाखेरि पहिला कस्तो थियो अहिले यस्तो भयो यो खोला। पहिला भनेको बाटो यहाँबाट थियो, यहाँबाट ऊ त्यहाँबाट पुरै माथि बादल लागिरहेको छ, त्यहीँबाट आएको हो यो पानी है। टिम्बा खोला र उता चाहिँ लमङ्चे खोलाबाट आएको चाहिँ पानीहरू यो चाहिँ। ल घट्टाको चाहिँ यहाँ भेटियो मैले। ल घट्टाको चाहिँ यो जाँतो हो, यो चाहिँ ठ्याक्कै पिठो पिन्ने चाहिँ यहाँ भेटेको छ है। यसरी बनाएको रहेछ पहिलाको बाजेहरूले। थत्तेरिका, यो पनि धेरै पहिरो जाने ठाउँ, अति नै पहिरो जान्छ यहाँ पनि, ढुङ्गै ढुङ्गा छ है। पहिलाको पुरानो बाटो त्यहाँबाट हो, अहिले यहाँ बाटो भएको छ। दुईवटा बाटो थियो यो पहिला पनि, पहिला तलबाट चाहिँ माथि खोला जाने बाटो, माथि चाहिँ खोला जाने बाटो। लगभग लगभग गाउँ आइपुग्न लागेको छ है देउराली। ठुलो ठुलो भन्दा नि ठुलो महा, बाप्रे बाप्रे बाप्रे, ठुलो भएर गएछ त यार यहाँ त, झन्डै देउराली लगेको रहेछ। यताबाट बाटो छैन। फाइनल गाइस गाउँ आइपुगेको छ, यानि कि मेरो घरतिर आइपुगेको छ है। जसो तसो झम्के साँझमा यतातिर गाउँ चाहिँ बाटोहरू यस्तो राम्रो छ, तर खासै एकदम राति त भएको छैन। यही बेलामा ठ्याक्कै पानी पनि पर्यो है। चेस गाउँ छिर्ने बेलामा पानी चाहिँ पर्यो, भाग्यमानी रहेछ म। चेस प्लास्टिक सास्टिक छाता साता ओढ्न परेन नि त। ल ठिक छ, अब 2 मिनट है, 2 मिनटमा मेरो घर यहाँ पुगिहाल्छ। मेरो घर त फेरि जङ्गल जस्तो छ नि, यस्तो यस्तो जङ्गल जस्तो छ, सर जङ्गलमा छिरे जस्तै। फाइनली आइपुग्यो। खोइ त कोही छैन त। हेलो गाइस, नमस्ते साथीहरू, आराम हुनुहुन्छ? के छ हालखबर हजुरहरूको? म चाहिँ आज निगालो काट्दै हुनुहुन्छ बाबाले, अनि त्यही निगालो पुग्नुको लागि चाहिँ तलसम्म जाँदैछु। गाउँ यही हो मेरो है, देखिरहनु भएको छ हजुरहरूले, सिङ्ला गाउँ मेरो जन्मभूमि। ठ्याक्कै यतिको चाहिँ उतापट्टि पनि छ है, ठ्याक्कै यो डाँडाले ठ्याक्कै यस्तो परेको, अनि कतिपय घर यता पनि छ। यो चाहिँ गाडी रोड हो हैन, माथि ग्राउन्डसम्म बनाएको छ। अनि कतिपय चाहिँ स्कुल फाँटतिर त्यता घरहरू। ठुलो गाउँ यो हो, उतापट्टि अर्को गाउँ यस्तै छ, ठ्याक्कै त्यो डाँडा, ठ्याक्कै डाँडा पछाडि है। सानो हामी खेल्ने ढुङ्गा चिप्लेटी, पहिला कत्रो ठुलो लाग्थ्यो यो ढुङ्गा, तर अहिले फेरि आफूलाई सानो लाग्ने। यो चाहिँ खच्चर राख्ने ठाउँ है, यो चाहिँ खच्चर पाल्ने ठाउँ। भोलि चाहिँ साउन सक्रान्ति होइन, आज 25 गते। आज चाहिँ हाम्रो बुबा चाहिँ त्यो साउन सक्रान्तिमा के के चाहिन्छ नि त्यो चाहिने सामग्रीहरू चाहिँ लिनको लागि चाहिँ ठ्याक्कै यहाँबाट देखिरहेको यहाँतिर लिन जानुभयो। अहिले निगालो त्यहाँ ठ्याक्कै त्यहाँनिर काट्दै हुनुहुन्छ, अनि त्यहाँबाट निगालो ल्याएर यतै आउने हो म चाहिँ। यो चाहिँ ओखरको बोट, आमामा ओखर दामी फलिरहेको रहेछ। अब भदौ असोजतिर टक्क खाने है, यस्तो रहेको छ। पहिला पहिला गाउँघरमा हुँदाखेरि धेरै झारेर खान्थ्यो ओखर चाहिँ है, मिठो हुन्छ। यहाँतिर सबै ओखरको बोट हो। यहाँतिर जुत्ताको ताल हेर्नुहोस् त, यहाँ पहिला राखेको थियो, अहिले त ठुलो भएर रहेछ, खुट्टा सानो भयो क्या मेरो। तर निगालो चाहिँ थोरै भए पनि धेरै गरम हुने रहेछ क्या यो काँचो भएर होइन। अब त्यही माथि उकालो, अझै धेरै उकालो छ माथि। यो त गाउँभन्दा मुनि कति कति। यस्तो लाग्छ कहिलेकाहीँ गाउँघरको मान्छेहरू कहिले पनि सुख पाउँदैन कि जस्तो लाग्छ। सधैँ काम, सधैँ काम, सधैँ काम है, 12 महिना काम, छुट्टी भन्ने कहिले पनि हुँदैन। यहाँदेखि यहाँ चाहिँ गाउँमा चाहिँ बच्चादेखि बुढी आमासँग बुढो बासम्मले काम गरिरहेको हुन्छ। संस्कार नै त्यही हो कि है, गाउँघरको संस्कार नै त्यही हो कि। अब अरू मान्छेले त शनिबार बिदा भन्छ नि त, यहाँ त के को शनिबार के को आइतबार है, काम काम काम। 12 महिना हुन्छ एक वर्षमा, 12 महिनामा 12 दिन पनि छुट्टी लिएको हुँदैन होला सायद, त्यस्तो हुन्छ। कहिलेकाहीँ अब बसिहाल्यो भने पनि ए म त काम गर्न जानुपर्छ भनेर हाफ दिन मात्र बसेर फेरि काम गर्न जान्छन्। गाह्रो छ। यहाँ चौतार छ, यो चौतारमा बिसाउनुपर्छ। पसिना हेर्नुहोस् त, पानी नै पऱ्यो है सिमसिम। गाउँ आइपुगेँ यार। मेरो घर चाहिँ फेरि यो ठुलो गाउँमा नै एउटा छ, यता पनि एउटा छ है। यता चाहिँ ठ्याक्कै यो हो, अनि त्यसपछि यता चाहिँ ऊ यहाँनिर छ। निगालो बोकेर आइसकेको छु गाउँघरको छेउछेउमा आइपुग्यो है त। यो बेला गाह्रो छ नि मलाई। ल हेर यार, खुट्टा त सब टोकेछ। ओहो, ओ my God, hot, त्यत्रो टोकेर छ त यार। हेर यहाँ टोकेर छ। अब यो टोक्नेलाई त के गर्नुपर्छ भन्ने कुरा त मलाई थाहा छ नि त, मलाई थाहा छ के, मलाई थाहा छ। तँलाई यहाँ यसरी खसी पार्छु म। ल त साला, मेरो रगत खाने, मेरो रगत खाने त। कुलु कुलु, अच्छा अच्छा अच्छा, के हो, अच्छा के हो तिमीहरू हो? ल ल ल ल ल ल ल ल ल, खाउ त। हेर हेर, यिनीहरू खाएको कति खाएको हेर त, यिनीहरूले मजाले खाएको। स्याउ गरेर स्याउ मल्लर उहीँ खाना आउनु पर्ला। यो हो नि त यार तरिका यार। आमामामा, स्याउको बोट त धेरै रहेछ, टन्नै रहेछ त। ल के छ सोल्टी, ठिक छ?
एकदम
आर्यनतिर जान जाने?
जाने।
जाउँ त, यसो हेरौँ के के कुट्ने रहेछ आज।
के कुट्ने त्यो फाली।
फाली म पनि कुट्छु नि त होइन। यहाँ बाजे यसरी बुनिरहनु भएको रहेछ, यसो हेरेको क्या, फोटोसोटो खिचेको, कहिलेकाहीँ सम्झना हुन्छ नि त होइन राख्नलाई। फोटो भनेको खिचेर राख्नुपर्छ जहिले पनि। फेरि बारी पनि यस्तो राम्रो छ यता, घर फेरि चिटिक्क, हामी छौँ यहाँ साथमा।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive.
ल बाजे, ल बाजेले भेटेर खुसी लाग्यो, डम्बर बाजे है। अनि घर पनि चिटिक्क छ उहाँको, यो यस्तो राम्रो छ है। ल म चाहिँ अहिले यहाँ डम्बर बाजेको घरमा चाहिँ घुम्न आएको छु। म चाहिँ बाजेहरूलाई चाहिँ गाउँ आउँदाखेरि चाहिँ एकचोटि चाहिँ भेट्छु, भेटघाट गर्छु। बुढा बाजेहरूसँग चाहिँ भेट्न एकदमै मन लाग्छ, त्यसैले म चाहिँ भेट्ने गर्छु। एकछिन माथि आइरनतिर जाउँ कि भनेर, आइरनतिर पनि फेरि जान्छ क्या। ए मन चिउदा दुर लखर दुर युट्युब या। ल यो चाहिँ हाम्रो सिङ्लाको हेल्पपोस्ट, सिङ्लाको हेल्पपोस्ट है यो चाहिँ। ल यहाँनिर चाहिँ यो पानीको लागि पनि यस्तो राम्रो आएको रहेछ, यहाँ देख्न सक्नुहुनेछ हेल्पपोस्ट। ल म चाहिँ अहिले हेल्पपोस्ट भिजिटमा छु। यहाँभित्र के के भइरहेको छ त्यो पनि हेरौँ। ल बल्ल हेल्पपोस्टतिर डुलेर अब तलतिर जाँदैछौँ। यो चाहिँ हाम्रो घाँडु नाच्ने ठाउँ, पहिला पहिला घाँडु नाच्ने ठाउँ यो चाहिँ। अहिले हामीसँग घाँटु छैनन्, त्यसले गर्दाखेरि है। अब डुल्दैछु, यस्तै हो जिन्दगानी। यहाँ हाम्रो बज्यैहरू के गर्दै हुनुहुन्छ होला होइन, यस्तो डुल्दै डुल्दै आउने हो। यस्तै हो। चाचा मम्मी त ए चाचा मम हाँ काङ्चे गाउँ पहि त
去了，去了走一走了，这里出发地球了，啥啦，是这个。
बाचे भेट मरे त ठिकै। दर्शकबिन नमस्ते, फेरि पनि यतिखेर चाहिँ गाउँ डुल्दैछु। आज घाम पनि यस्तो राम्रो लागेको छ है। अब गाउँघरमा बुढाबुढीसँग चाहिँ भेटघाट के कस्तो छ यतातिर होइन, भेटघाटमा छु म आज है। अब हाम्रो यतातिर पनि यस्तै भइरहेको छ, यस्तै हो। कसको नयाँ हो?
नयाँ।
कसको?
के अरे भाइको, उसको भाइको।
ए हे ल बधाई छ है, बधाई छ।
नआङ।
छ स्याङ थुइ छ, स्याङ सम्दा सम्दाला स्याङमा ए करेक्टली हो,
हिजावन बेन। ते चरेन ते या पुरे तर चाठा।
करेक्टली या खाने नि बा, खाने नि बा, मगा नाङ नि बा।
अब मगा नाङ्ने। मेरो छ
जान जा ल बाई चाहिँ भन। I love you या।
ये जान।
तेने हेर म तेने।
ते जला इम्बा।
हा कान्छ होला। के जहिले पनि नछुटी। कान्छी कान्छी हो, कान्छी हो, को रहेछ? कान्छी नै हो। अन अब म यो त पारिपट्टिको गाउँमा जान्छु। अब यता हुँदैछ पारिपट्टिको गाउँ। गाइज welcome, फेरि पनि स्वागत गर्न चाहन्छु। म चाहिँ यतिखेर सबै गाउँठाउँ घुमेर यो पारिपट्टिको लामा गाउँ, गैरी गाउँभन्दा पनि उतापट्टिको लामा गाउँ जाँदैछु। त्यो पारिपट्टि मेरो ठुलो गाउँ हो यो, यहाँ देखिरहेको छ। तिन चारवटा टोलहरू छन् यहाँ। पुरङ गाउँ, सुबङ गाउँ, सिप गाउँ, उता ता गाउँ, माथि पाँच जेरङ, सबै के के छ। अहिले यो डाँडा आज त्यस मौसमले पनि एकदम साथ दिएको अवस्था छ है। ओ राज सर, ल गाउँ चाहिँ यस्तो देखेको छ है यहाँबाट। कति राम्रो, कति राम्रो रेलीमै सिङ्ला गाउँ देखेको, खिच्ने मान्छे कोही पनि भएन। सुगा भए हाँ लम्रा आलिजा नङ्गबका आलिजा हाँ सुबा खोला आली बसु कम्बा कम्बा खोला खोला आली बेकुन कम्बा हाँ खोला आली बे कम्बा हाँ आम्बो खोला आली ए चय आला
啊，我找了要不会的呀呢。
सुजा ngasa uza kena tangko
啊，不问呢，不问呢，
mobile tangko yo ye naga ngai mo ngai Bruno leuza
当个，新西兰来不要问哪里？
हाँ सिलसिला बुयो bang ए
白就交了，
खै गला हो जाइबे
把到这来来个人。
कति मिठो। आज चाहिँ मौसमले पनि साथ दियो र गाउँ पनि डुल्न पायो साथीहरू। यसलाई भन्छ भाङ, गाँजा हैन। मलाई त खासै थाहा छैन, खानेहरूलाई थाहा होला। हाम्रो खेलकुद मैदान राम्रै बनेको छ, तर यो अलिकति जोखिम ठाउँमा हो कि जोखिम छ यो है, अलिक गाह्रो छ। खेलकुद मैदान त यही हो हाम्रो सिङ्लाको सामुदायिक भवन, आयोजना पार्टी। त चाहिँ झन्डै झन्डै डुबिसकेको होइन, झन्डै झन्डै होइन डुबिसकेको गुम्बा हो। त्यसमा खासमा बजेर हाल्नु गलत हो पछिको चाहिँ, किनकि त्यो चाहिँ साथीहरूको लापरवाहीले नै क्यान्सल भएको गुम्बा हो है। त्यसै गरी यो सामुदायिक भवन र हामीले यहाँ 3-4 वर्ष त रेसी मेला यहीँ चलायौँ होला। त्यसपछि तल खोलामा 1 वर्ष जति चलायौँ, अनि त्यसपछि पछि फेरि रेसी खोला लग्यौँ, 3 वर्ष जति भयो होला। अनि यहाँ चाहिँ हाम्रो मर्दा पर्दा होइन सबै अर्गुङहरू गर्ने ठाउँ यो हो। त्यसपछि यता चाहिँ छेवारहरू गर्ने सामुदायिक भवन होइन, आश्रमहरू बस्ने ठाउँहरू चाहिँ त्यस गाउँको लागि। त्योभन्दा अगाडि चाहिँ अब गाउँघरमै गर्थे है, अब गाउँमा गर्दाखेरि फोहोर हुने होइन, यताउति भइसकेपछि चाहिँ पछि सामुदायिक भवन आयो। सामुदायिक भवन बनिसकेपछि चाहिँ अहिले सबै भाँडाकुँडादेखि लिएर सबै यहीँ छ। सुविधायुक्त सम्पन्न भएको चाहिँ भवन चाहिँ यही नै हो। जस मैले वरिपरि गाउँहरूमा त्यस्तो खासै देखिनँ, तर हाम्रो सिङ्ला गाउँमा चाहिँ बफे सिस्टम, क्याटरिङ सिस्टम जस्तै नै छ यहाँनिर चाहिँ। जस्तो भाँडा भने पनि यहाँ छ, पकाउने भाँडादेखि लिएर सबै खाने बस्ने होइन, कुर्सीदेखि लिएर सबै छ।
이건 더 싫어.
लोकल मेराङले जया अगल्लो पुनु ओ पुनु
मेनाङ
छुर्पी। आज चाहिँ फेरि यस्तो खाने दिन हो क्या यो रोटी खाने, दहीहरू, खिरहरू, रोटी। जानु मन छैन। लु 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 पक्दो। आज खाना चाहिँ यस्तो हुन्छ हाम्रो सानो सङ्क्रान्तिको। छुर्पी त्यहाँ पर्खिसक्यो, अब सुरु हुँदैछ लोकल खुर्सानी। ल यो बेलामा चाहिँ दुध खाने। खै
लो थौ न जाऊ।
खिर खानु, खिर हो यो, खिर। आज खिर खाने दिन।
न।
अघि खुर्सानी पनि। यो ढुङ्गा राख्ने चलन छ यहाँ, यसरी नौवटा ढुङ्गा यसरी मकै, रोटी, खिर, के के हुन्छ नि सबै, मकैहरू, रोटीहरू, खिरहरू, छुर्पीहरू। आज झलमल छ है सबै, आगो पाल्छ आज सबै।
내 싸움 대하여네 매랑 철럴럴럴 남배.
ल। बार्पा कि लाप्रा कि गुम्दा कि लप्सीपुर कि खोर्ला कि सिङ्ला कि करे छारो भयो छानिन्दु भने तारा गरौँ। अन्त गुम्दा कि सिङ्ला कि खोर्ला कि उया कि चलाई जाऊ क्या लुदरलाई जाऊ सागल ल्याऊ। ल सबै तल्सेर भाग्यो। ल सक्यो, यो पनि निप्यो अब। ल अब सबैले फ्यार्यो होला। ए पुरङ गाउँतिर। अब यो चाहिँ यस्तो गर्नुपर्छ क्या। ल भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु सबैलाई। ल ह्याप्पी साउन सक्रान्ति सबैलाई, बाई बाई।